सम्पूर्णमा जय शीत, जय सर्वेश्वर। यस विधाका परिकल्पनाकार तथा पहिलो सर्जक आदरणीय श्री पुष्कर अथक रेग्मीज्यूलाई हृदयदेखि नै अभिनन्दन गर्न चाहन्छु। लगायत सम्पूर्ण अतिथिज्यूहरूमा यहाँ हो आज यो कार्यक्रम भइरहँदा मलाई असाध्यै खुसी लागेको छ र मन मस्तिष्कमा यही शीत नै गुन्जयमान भइरहेको छ। यसका लागि फेरि पनि म सम्पूर्ण शीत प्रेमीहरूमा जय शीत टक्र्याउन चाहन्छु। साथै यस शीतका प्रथम सितेश्वर श्री र हरेक क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएका शीत अध्यक्ष श्री कृष्णबहादुर केसीज्यूलाई हार्दिक धन्यवादका साथै जय शीत टक्र्याउन चाहे। यसै गरी उहाँदेखि द्वितीय, तृतीय, चतुर्थ, पञ्चम र षष्ठम सितेश्वरहरूलाई सम्पूर्णलाई, मलाई सबैको नाम कण्ठ नभएको कारणले सायद यहाँ कति उपस्थित हुनुहुन्छ, सम्पूर्णमा जय शीत भन्न चाहन्छु र हरेक क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्नुहुने सुखशान्ति मिडियाका महाप्रबन्धक तथा हरेक क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्ने एकदम सहयोगी तथा सप्तम सितेश्वर श्री दामोदर ढकालज्यूलाई हार्दिक धन्यवादका साथै जय शीत भन्न चाहे। यसै गरी अष्टम सितेश्वरलाई पनि यहीँबाट सम्झन चाहे जय शीत भन्दै र एक अक्षरको एक अङ्कको अन्तिम अङ्क यहाँहरूले कृपा गरेर यहाँहरूले जुन साहित्यिक अनुग्रह प्रदान गर्दै मलाई नवौँ सितेश्वर बनाउनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद साथै जय शीत भन्न चाहन्छु। यसै गरी दसैँ दिशाका आशीर्वाद प्राप्त गर्दै दशौँ सितेश्वर हुनुभएका आदरणीय दाजु भोजभक्त कणेलज्यूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
नानु लिँदैछ कि स्कुलमा काट्नुपर्ने हो। हस्, नमस्कार सबैलाई।
हस्, म संस्कार शीतको संस्कार शीर्षकबाट एउटा शीत गाउन गइरहेको छु। प्रातःकाल चाँडै उठ योग ध्यान गर, आमा बाबा सँगै भए उनका पाउ छुने गर, काका काकी दाई दिदी अरू को छन् मान्ने जन, तिनको आशीर्वाद लेऊ अनि हुन्छ खुसी मन। अब के हो तिम्रो काम, कामतिर ध्यान दिनु, कर्मलाई पूजा ठान गरिब निर्धनलाई भेट्यौ भने तनले मनले सेवा, तन मनले सेवा भाव स्वार्थ जति रेट्यौ भने। खाली हात बस्न हुन्न, केही काम गर्ने गर, कुनै सिप सिक्नै पर्छ त्यतै अघि सर्ने गर। तिम्रो स्थायी लक्ष्य के हो त्यतैतिर ध्यान देऊ, सभ्य कर्म गर्न सक्ने सिप शिक्षा ज्ञान देऊ। ठगी क्रोधी मूर्खसँग अलि टाढै बस्ने गर, धूर्त जन चिन्ने गर, हुने छैन तिनको भर। अब म यही सिपलाई अर्को शैलीमा गाउन चाहन्छु। प्रातःकाल चाँडै उठ, योग ध्यान गर्ने